स्टुडेन्टले तपाईँ दिनमा कति घन्टा पढ्नुहुन्थ्यो र डेली रुटिन के थियो बताइदिनु पर्यो क्या हामीसँग अब समय।
यस्तो ठ्याक्कै घन्टा भन्ने चाहिँ हुँदैन मेरो केसमा चाहिँ।
हजुर। हजुर।
घन्टा भन्ने चाहिँ थिएन। मेरो कस्तो थियो भने दिमागले जुन बेला पढ भन्छ पढ्ने, दिमागले नपढ भन्छ नपढ्ने।
हजुर।
मैले कहिले पनि त्यो बिहान अलार्म लगाएर बिहान उठेर कहिले पढेन। जति बेला उठ्यो त्यो बेलादेखि सुरुवात गर्ने। बिहानको नास्ता चाहिँ मोबाइल हुनु भएन।
हजुर।
यो अहिलेको हाम्रो सबभन्दा ठुलो समस्या भनेकै बिहानको नास्ता चाहिँ सामाजिक सञ्जाल भइदियो कि।
मोबाइल है। हजुर, त्यो सामाजिक सञ्जाललाई कति टाइम दिनुहुन्थ्यो?
मेरो जस्तो थियो, बिहान उठ्ने अनि 2-3 घन्टा चाहिँ ननस्टपमा पढ्न सक्छौँ बिहानको समयमा।
हजुर।
ननस्टप 2-3 घन्टा रिटर्न जे के आएको थियो, जे पढ्नुपर्ने पढ्यो। त्यसपछि चाहिँ अब नास्ता गर्यो अलि, चिया नास्ता। त्यसपछि चाहिँ अझ सुरु गर्ने 11-12 बजीतिर चाहिँ मेरो ठ्याक रुटिन थियो कि 1 घन्टा फेसबुक चलाउने, फेसबुकमा पनि के के हेर्ने, युट्युबमा पनि के के हेर्ने। टिकटक चाहिँ मैले खोलेकै थिएन। अस्ति नाम निस्केपछि चाहिँ मेरो एउटा सपना थियो कि टिकटक त्यो दिन खोल्छु जुन दिन मेरो नाम निस्किन्छ।
जुन दिन नाम निस्क्यो।
त्यही दिन 1 नम्बरमा नाम निस्क्यो। त्यसपछि मैले त्यही बेला टिकटकलाई इन्स्टल गरेर मेरो आइडी बनाएको।